Good afternoon guys, good afternoon, welcome back my YouTube channel. Hope सबैजना सन्चै हुने राम्रै हुनुहुन्छ होला है त। ल अहिले चाहिँ म एकदम रेडी भइसकेँ। यो चाहिँ अनप्लान ट्रिप हो मेरो। अनि यहाँ ट्याक्क मेरो झोला छ, यहाँ घर छ, मैले गाडी चाहिँ यसरी थुनिदिइसकेको छु। सो म चाहिँ एक्लै जाँदैछु पोखराको लागि। सो म चाहिँ पोखरा घुम्न जान लागेको। म चाहिँ यहाँ रेडी भइसकेको छु। अनि अब अहिलेलाई भन्नुपर्दाखेरि यस 4:12 भइसक्यो, अब 4:30को गाडी छ। अनि हामी चाहिँ चट्ट अब जानुपर्ने हुन्छ सफारी अगाडिबाट। जस घर चोकमै हुनुको फाइदा चाहिँ त्यही छ। सो अब 10-15 मिनट पुगिहालिन्छ, त्यहाँदेखि बसमा चढ्ने जाने हो है त। सो ल गाइज, अहिले चाहिँ म ट्याक्क बस पार्क आएर बसमा बसिरहेको छु। बस पार्क यस्तो छ। अनि त्यही हो, अब गर्मीमा अब गएर चिसोमा, गर्मीबाट चिसोमा जाँदा पनि फुट्छ भन्ने मलाई लागिरहेछ। त्यही पनि हामी चिसो ठाउँ जान आँटेको, सो त्यही हो। So let's go. ल है, हामी चाहिँ फाइनल्ली भीमनगर कोशी ब्यारेज आइपुग्यौँ है। यहाँ पर कोशीको पुल देखिरहेछ, जहाँ चाहिँ 52वटा ढोका छ है। 52वटा ढोका ट्याक्क लेमलुम खोल्यो भने हाम्रो छिमेकी राष्ट्र इन्डियाको बिहार चाहिँ बग्ने सम्भावना धेरै छ है पानी बेला होला। अनि यहाँको चाहिँ कोशीको लोकल माछा, त्यो झिँगे माछा चाहिँ एकदम फेमस छ यहाँको, एकदम राम्रो हो। अनि यसै यहाँ चाहिँ पार्क पनि रहेछ, बुढाबुढीहरूलाई यसो समुद्र, सरी समुद्र अरे नदी हेर्दै बस्ने। ल यो चाहिँ कोशी ब्यारेज लगभग यो 500 मिटर जति लामो होला हौ, 1 किलोमिटर जति त छैन, 500 मिटर चाहिँ मेबी सायदै त्यति छ। सो त्यही हो। हेलो हेलो, यो झोल मोमोहरू यहाँ हो, पर पर टन्न छ। Good morning guys, good morning. Kanchi गुवा तनहुँबाट हामी चाहिँ चिया कफी के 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 खाएर हुन्छ नि निस्किँदैछौँ। यस भर्खर उठेको, रमाइलो हुँदैछ यात्रा भन्ने चिज। त्यही हो, यस्तो दामी छ, रमाइलो ठाउँ छ, ब्युटिफुल ठाउँ छ। ल अब चाहिँ हामी लगभग पोखरा 3-4 घन्टामा पुग्छौँ। गुड मर्निङ गाइजहरू, अघि खाजा खाइकन अहिले चाहिँ म होटल आइसकेँ। हाम्रो होटल यहाँ यस्तो छ, ट्याक्क म चाहिँ ग्राउन्ड फ्लोरमै बसेको। अनि यो चाहिँ गण्डकी अञ्चलको RX 100 antique piece है, एन्टिक पिस। यो चाहिँ 20 वर्ष कटिसकेको र 25 वर्ष कटिसकेको चाहिँ यहाँ पोखरामा। अनि गण्डकीमा निकाल्यो भने चाहिँ पुरै सिधै सिज अरे, यो चाहिँ सिज। अनि हाम्रो रुम चाहिँ यस्तो छ, हाम्रो भन्नाले मेरो। अनि यहाँ चियट ल्याएर अब यो पुसिदिएको छ, सुकिसकेपछि चाहिँ अनि हामी भित्र बस्नुपर्छ। अहिलेलाई यहाँ यो सिटमा रेस्ट गर्नुपर्छ, टक्कै यस्तो हेर्ने, ट्याक्क बाइक हेर्दै रेस्ट गर्दै। ल welcome back once again है। अहिले म बेडमा आनन्दले बसिरहेको छु। पोखरा पनि फ्यान चलाउनु परिरहेछ, गर्मी त गर्मी नै रहेछ। अब नुहाउनुपर्छ अनि त्यहाँदेखि लाग्नुपर्छ है त। अहिले चाहिँ म यहाँ बाहिर निस्केको छु होइन, लेक साइडमा कन्स्ट्रक्सनको काम पनि हुँदै रहेछ। म चाहिँ दिउँसो निस्केको, अब बेलुका चाहिँ रमाइलो हुन्छ। यहाँ अहिले चाहिँ खासै केही हुँदैन। यस्तो डोको बोक्ने हजुरआमाहरू नि आउनु भएको रहेछ गाउँतिरबाट।
यहाँ चिया खाने ठाउँ थियो, आज चाहिँ दिउँसै भइसक्यो, बन्द भइसकेको छ। अब चाहिँ म लेक साइडतिर गएर जान्छु अनि बोटिङ सोटिङ गर्ने, यसो रमाइलो गर्ने। 12-1 बजीभन्दा अगाडि गरिसक्यो भने ठिकै छ, नत्र भने हावाहुरी आउने मौसम भएर अचेल चाहिँ अलिकति समस्या रहेछ कि। सो त्यही हो। सानो नानी बाबुहरू यहाँ स्कुल जानलाई रेडी। ल अहिले चाहिँ हामी यो लेक साइडमा आइपुग्यो है। यहाँ चाहिँ यस्तो यो लेक साइडमा अब चाहिँ हामी बोटिङ गर्न जानुपर्ने हुन्छ। यहाँ चाहिँ सबजना बसिराख्नु भएको छ। यहाँ चाहिँ यस्तो यहाँ पल तालबाराई, हाम्रो चाहिँ यहाँ जुठो परेर तालबाराई जानु मिल्दैन। चट्ट यहाँ बोटिङ हान्ने हो। अब घाम लागिरहेछ पर पर कुना कुनासम्म। ट्याक्क बेलुका आएर यहाँ बसेपछि चाहिँ रमाइलो हुन्छ। जे होस् रमाइलो छ, रमाइलो। हाल फिलहाललाई चाहिँ अब यहाँ टिकट सिकट काटेर जानुपर्छ। सो त्यही हो। तर गर्मी चाहिँ आज चाहिँ अति गर्मी रहेछ। अनि यहाँ माथि देखिएको छ यहाँ पिस स्तूपा भइहाल्यो, त्यहाँदेखि यता माथि पुम्दीकोट, यो सारङकोट भयो, यो सारङकोट, अनि यता यता चाहिँ अरू पर पर गाउँ हो। हामी चाहिँ भोलि कहाँ जानुपर्छ भने घान्द्रुक जानुपर्छ, घान्द्रुक। सो घान्द्रुक गएपछि चाहिँ मस्ती हान्नुपर्छ। योभन्दा अगाडि चाहिँ म 5-6 महिना अगाडि आउँदाखेरि चाहिँ मार्दी गएको थिएँ, मार्दी है। सो त्यही हो। अब हामी बोर्डिङ गरौँ। Let's enjoy the view. So ल हेलो गाइस, अहिले फेरि हामी यहाँ ट्याक्क फेवातालको बिचमा बोर्डिङ हान्दैछौँ। एकदम रमाइलो हुँदैछ। अनि जे होस् म चाहिँ यहाँ पार्टनरहरूसँग सेयरिङ गर्छु है। सो अब यस्तो एक राउन्ड हान्ने, मन्दिर जान मिल्दैन, मैले अघि भनिसकिहालेँ जुठो परेको भएर। सो एक राउन्ड हान्ने 1 घन्टा, अनि त्यहाँदेखि भोक लागिरहेछ, पेट पूजा गर्ने, त्यहाँदेखि जानुपर्छ हामी माथि पुम्दीकोट शिव मन्दिर बाटोमा, अनि तलतिर आउनुपर्छ पिस स्तूपा। सो सिटियम। ल म चाहिँ खाना खानुलाई यहाँ जेठो बुढोको भान्सा घर अरे। यो चाहिँ कता हो फेरि, भित्र बाहिर, भित्रै बस्दिउँ होला। हेलो नमस्ते, कता यता बस्दा नि हुन्छ, यता हो। ल अहिले चाहिँ हामी बोटिङ गरेर अनि यहाँ ठ्याक्क जेठो बुढोको भान्सा घरमा आएको छौँ है। यहाँबाट चाहिँ यस्तो दामी देखिँदो रहेछ। अब जे होस् भरे बेलुका पनि यता कतै खाना खान आयौँ भने चाहिँ ल है। मेरो चाहिँ खाना आइसकेको छ। अब दामी तरिकाले खानासाना खाउँ अनि पोखरा भ्याली घुम्न जाउँ है। मेरो चाहिँ यस्तो छ टक्क खाना, चिकन, दही, यहाँ घिउ हालेको, अनि यो अचारहरू भयो यहाँ। ल म चाहिँ ठ्याक्क यहाँ गोर्खा म्युजियमको अगाडि आइसकेको छु होइन। यो चाहिँ सेती रिभरको अगाडि ब्रिटिस आर्मी सिङ्गापुर पुलिसहरू भिड्नेको सपना पुरा हुने ठाउँ यही हो है, सपना पुरा हुने ठाउँ। यहाँबाट चाहिँ केटाहरू रुँदै आउनु नपरोस्, सिङ्गापुर पुलिसको लागि अहिले भिड्दैछ जस्तो लागिरहेछ मलाई। सेन्ट्रल सेलेक्सन यो हो, सेन्ट्रल सेलेक्सन। ल अघि चाहिँ हामी तल गोर्खा म्युजियममा थियौँ भने अहिले चाहिँ कहाँ आइपुग्यौँ त थाहा छ? सिधा लगाएर अहिले हामी आइपुग्यौँ पुम्दीकोट। ठ्याक्कै अहिले चाहिँ ठ्याक्क पुम्दीकोटको यो शिवको स्ट्याचु बाटोमा आइपुगेको छौँ। अब हामी ल शिवको स्ट्याचु पछाडि आइपुग्दाखेरि चाहिँ यहाँ रहेको छ पिस स्तूपा, यहाँ इन्टरनेसनल एयरपोर्ट, अनि यो चाहिँ पहिलेको लोकल एयरपोर्ट, अनि त्यहाँ छेउमै चाहिँ अनि रङ्गशाला, यता भनेको यो फेवाताल भइहाल्यो। हामी फेवातालको बिहान यहीँ वरिपरि डुलिरहेको थियौँ। अनि हामी चाहिँ यो बाटो हुँदै आएको। अब हामी त्यहाँ स्तूपामा जान्छौँ। म खासै धेरै चाहिँ भिडियो बनाउँदिनँ है। अनि यहाँ अब पहिले पनि आएको भएर सबै त के देखाउनु, यो डम्बर भइगयो, यो शिवजीको स्ट्याचु भइगयो। सो त्यही हो। सो अब एकचोटि हामी चाहिँ तल पिस स्तूपामा गएर भेटौँ है त। ल गाइज, पुम्दीकोटबाट एकचोटि हामी कहाँ आइपुग्यौँ थाहा छ? यस वाइड स्तूपा। अन्त यहाँबाट आएको बेला चाहिँ जहिले पनि मलाई जुन म यो एरियामा छु, जुन यहाँबाट आउनेछु, त्यहाँबाट यो हेर्नु चाहिँ एकदम राम्रो लाग्छ क्या मलाई, यस्तो दामी छ है। यहाँबाट चट्ट यो यहाँ बस्यो अनि ट्याक्क त्यहाँ हेऱ्यो अनि सर पोखरा भ्यू, यहाँ फेवाताल यस्तो दामी चाहिँ आउँछ नि यहाँ। मा कसम भिडियो नबनाम भनौँ, थोरै चुस्सो बनाऊँ भनौँ, बनाउनु मन नै लागिहाल्ने क्या। सो त्यही हो, वहीँ गएर थोरै भिडियो क्लिप्स हेरौँ, नत्र भने अब त्यहाँ गएर चाहिँ बनाउनु मिल्दैन, हल्ला खल्ला गर्नु मिल्दैन। That's why. So let's. यहाँ चाहिँ यो एक्सिडेन्ट भएकोले उद्धार हुँदैछ गाडी। बसै पो लडेर रहेछ त, मिनी बस। ल गाह्रो परेछ, मिनी बसै लडेको रहेछ। मान्छे मान्छे हुनुहुन्छ यहाँ, गाह्रो रहेछ गाह्रो। ल ठिक छ। ल हामीले चाहिँ साइलेन्ट तरिकाले स्तूपा भ्रमण गरिसक्यौँ। मौसम अहिले यस्तो भइरहेको छ, गाडाङ गुडुङ गर्दैछ जे होस्, अनि रमाइलो छ। ठिक्क मौसम राम्रो भयो स्तूपा आएको बेला चाहिँ। अब तल गाडी पर्खिरहेछ मलाई, अनि गाडीमा जान्छु म तल। अनि तल एकछिन डेभिड्स फलमा पनि जाने हो। अनि डेभिड्स फलमा अहिले त पानी त खासै धेरै छैन होला, यदि पानी परेको खण्डमा चाहिँ धेरै हुनसक्छ। अनि यता पसलहरू पनि छ यस्तो राम्रो हरियाली ग्रिनरी छ अहिले चाहिँ यहाँ पोखराको मौसम। यहाँ मान्छेहरू टन्न हुनुहुन्छ माथिबाट आउनेहरू। सो let's go है त। असिना नि हान्दैछ है, असिना नि हान्दैछ। आमामा ब्ल्याङ ब्ल्याङ गर्छ। ओहो केही देखेको छैन, केही देखेको छैन यार। So alright guys, alright, पोखराको नानीर पानीको भरोसा हुँदैन भन्थ्यो, हो रहेछ, पत्ता लाग्यो आज। हाम्रो एन्टिक बाइक चाहिँ दामी नुहाइएछ होइन। म चाहिँ यहाँ छु, भइरहेछ। अब चिया कफी खानु मन लागिरहेछ, अहिले ट्याक्क पानी रहेपछि जानुपर्छ। अवस्था यस्तो छ, मेरो कोठा छिर्ने ठाउँमा त यहाँ ट्याक्क यो पो भइरहेछ क्या यहाँ। आमाम, आची के भन्छ यसलाई, यो आइस के अरे यो जम्मा भएछ। आमामामामामामा, ल ठिक छ, नो प्रब्लम। हाम्रो लालाजीले भने जस्तो why not coconut भइरहेछ है। सो त्यही हो यो। अलराइट गाइज, अहिले चाहिँ हामी अहिलेको हेभी स्नोपछि हामी चाहिँ यहाँ बाइक्सहरूको कलेक्सन हेर्न आएको छौँ है। Himalayan Java coffee with SJ Moto Pokhara. यहाँ चाहिँ यस्तो बवाल बाइकहरू छ। भिडियो ल मैले चाहिँ यहाँ सोधेँ होइन, यो चाहिँ दामी बाइक रहेछ। ल हुन्छ हुन्छ, Which one this? यहाँ छ एमभी अगस्ता, दामी छ यो बाइक चाहिँ। यो चाहिँ हामी काठमाडौँ जाँदाखेरि पनि हेर्छौँ होला होइन, तर यहाँ पोखरा आयो बेला पोखरामा नि हेरिदिइहालौँ। दामी दामी। 600 सिसीभन्दा माथि चढाएको छैन मैले चाहिँ। यहाँ चाहिँ दामी 1000 सिसीसम्मको छ क्या, 4 स्ट्रोक। यो चाहिँ कति रहेछ? 798 सिसी रहेछ। वाउ, यो चाहिँ 400 सिसीको सिबी। यस्तो बल लुक्स छ नि यार। आमामा, मैले चाहिँ 600 सिसीभन्दा माथिको गाडी चढाएको छैन। यहाँ चाहिँ थोरै पनि सिसीको छैन क्या कुनै पनि। दामी बाइक रहेछ। यो चाहिँ एडभेन्चर होइन, मै जत्रो रहेछ यार, मभन्दा अल्गो छ क्या हो एडभेन्चर चाहिँ। यहाँ छ एमभी अगस्ता R800। यस्तो लुक्स चाहिँ बबाल हो क्या मा कसम। इन्जिन कत्रो छ नि। अनि यहाँ रहेछ एउटा डुकाटी एडभेन्चर, यो पनि दामी रहेछ यो नि, सही हो यार। यस्तो रहेछ यहाँ, यस्तो फ्रन्ट मिटरहरू, यसको ब्याक यस्तो रहेछ। अनि फ्रन्ट चाहिँ त्यो सुगाले चुच्चो हान्ने जस्तो रहेछ नि त। यहाँ अर्को छ एडभेन्चर, एडभेन्चर मोटो भन्ने यो चाहिँ के रहेछ यो बाइकको नाम चाहिँ? जाइन्ट लभ त होइन, यस्तो छ। जे होस् बबाल छैन यो पनि एडभेन्चर बबाल बबाल माको छ, सही हो यार। यो त झन् मभन्दा अल्गो रहेछ, के भन्दा यो मभन्दा अल्गो रहेछ, 5 फिट अल्गो रहेछ। राइट, सबभन्दा दामी आँखा गएको चाहिँ मलाई यसमा क्या, यसमा एमभी अगस्तामा आएको छ सेट। अनि यहाँ गियर्सहरू पनि रहेछ, गियर्स एम कस्तो चाहिने गियर्सहरू सब रहेछ यहाँ, दामी किनेर लग्दा हुने रहेछ। सही हो यार, यहाँ यस्तो छ दामी। मभन्दा अल्गो अल्गो एडभेन्चर बाइकहरू छ यो पनि तरिका। यार मैले टायर याद गरेर हिँडेछु, टायर चाहिँ हो कि एक बित्ता मेरो त यहाँबाट यस्तो ल्याउँदाखेरि नि औँला पुग्दैन रहेछ त भने। सही हो यार, सही हो। यो चाहिँ हेरिरह जस्तो छ कि, हेरेरै बस्छु म। मैले यहाँ यादै गरेको रहेछु क्या, यहाँ दामी रहेछ यो। सिबिआरको बाइक पनि झुन्ड्याइरहेको रहेछ यहाँ। पर्दी त छ सिबिआरको अर्को नयाँ बाइक, दामी। उभि त्यसको ग्रिप चाहिँ बवाल रहेछ, ग्रिप चाहिँ मलाई मन पर्यो यसको। यो यहाँ रहेछ नि त, बब्बाल लुक्स यार। 1000 ठ्याक्कै गाडी नम्बर पनि 1000 रहेछ। यो चाहिँ सही लाग्यो नि त मलाई, ऱ्याप्सोल। यहाँ चाहिँ झन् एन्टिक बाइक रहेछ यार, दामी। हेर्दाखेरि 750 जस्तो पनि छैन, नपत्याउने खालको दामी ग्यालरी चाहिँ। ल मुनिबाट हेर्दाखेरि त्यस्तो खास थिएन, माथिबाट चाहिँ यस्तो बवाल अड्काइदिएको रहेछ यार, दामी लागेको छ मलाई। त्यो माथि नि एरिया रहेछ है दामी, तल यस्तो दामी छ, दामी हो क्या, मलाई चाहिँ मन पऱ्यो। यहाँ चाहिँ यो ब्याकग्राउन्डमा झन् बब्बाल छ बब्बाल। यहाँबाट यस्तो माथि र टेरिस एरिया पनि रहेछ है। यहाँ चाहिँ एन्टिक बाइक 250 सिसीको, बाहिर चाहिँ अँध्यारो भइसकेको छ। अनि हाम्रो यहाँ पनि छ अर्को एन्टिक बाइक, त्यसको इन्जिन चाहिँ मलाई सही लाग्यो, सानो इन्जिन चाहिँ दामी हो। ल अलराइट गाइस, अब चाहिँ रात पऱ्यो, 10 बजिसक्यो। हेडेक पनि भयो, सुत्नुपर्छ अनि भोलि नयाँ डेस्टिनेसनको लागि लाग्नुपर्छ। सो त्यही हो, बाई बाई, सी you.